रोड भन्ने। अब नेपालमा रिङ रोड भन्छ नि एउटा सिटीलाई, ठुलो बजारलाई घुमाएको, त्यस्तै यो म्यानहाटनलाई घुमाएको बाटो छ त्यो।
आउँदैन।
ए।
त्यो चाहिँ तल र माथि दुईवटा बाटो बनाएको छ त्यहाँनिर। त्यो बाटो उचालेर बनाएको थियो, के अरे पुल जस्तो कि। भुइँमा चाहिँ ढिलो हिँड्ने लोकल बाटो छ, माथि चाहिँ हाइवे जस्तो। ऊ त्यहाँ एफडिआर भनेको नि, यो हामी तल जाने साउथ जान्छौँ, अनि फेरि नर्थ जाने पनि यसकै तल छ।
यता गएर मुनियारी आयो कि अर्कै हो यो?
यो अर्कै हो। यो तल जाने बाटो, साउथ जाने बाटो, अर्को तल छ फेरि माथि जाने। यसको तल चाहिँ माथि जाने बाटो छ। यो माथि चाहिँ ग्रिन पार्क छ घुम्नलाई हुने खालको। यो माथि के अरे अग्लो ट्रक ल्याउन नपाउने ठाउँ हो यो। माथि लिएर आएर धसारे जस्तो टोप्छ जम्मै।
उसमा छैन कि उ नहेरिकन।
जाने भनेर ऊ त्यस्तो लेखिदिया हुन्छ यो बाटोबाट बाहिर निक्लिनलाई। 10 नम्बर एक्जिट मिड टाउन। त्यो ऊ त्यो बिल्डिङ छ नि युएनको हेड क्वार्टर, अस्ति नै उहाँ पारिबाट देखाएको थियो नि, निलो हो त्यो। यो अग्लो चाहिँ सेतो देखियो नि।
यो अग्लो।
उता पारिबाट चाहिँ सिसा झ्याल भएपट्टिहरू देखिन्छ, अनि निलो निलो कि हरियो देखिन्छ होइन, हरियो कि निलो निलो। अब भोलि ऊ त्यहाँ छ नि, त्यहाँबाट फायर वर्क हुन्छ भोलि। त्यहाँ जुलाई 4 मनाउने,
जुलाई 3 भयो आज।
आज 3 भोलि 4। भोलि भ्यायो नि यहाँ हेर्न आउन हुन्थ्यो। ए मान्छे यति धेरै हुन्छ। यसको वरिपरिको बाटोमा त गाडी नै बन्द गर्छ। ननस्टप 15 मिनट कि आधी घन्टासम्म पटेका पड्काएको पड्कै गर्छ कि। ननस्टप कहिले के को आकार कहिले के को आकार बनाउँछ पटेका।
दिनमा भाउ कि राति?
राति घाम अस्ताइसक्छ अनि त्यति बेला।
हो, त्यो त राति गऱ्यो भने लाइट
त्यहाँ पोहोर त सुरुमै लिबर्टीको नक्सा देखाएको थियो पटेकामा।
ऊ त्यो थुप्रो नि यो थुप्रो
कुन
त्यहाँ मान्छे छ।
त्यो पानी जहाज अस्ति नै चढाएको थियौँ नि एकचोटि, हो त्यही हो। मामाहरूलाई त्यो पानी जहाज चढाउनु पर्ने। अभिषेक कहिले आउने रे?
थाहा छैन बाउलाई। भरे भोलि आउने रे बाउ।
कति दिन बस्छ?
खै कति बस्छ।
भोलि आउँछ र
अलि दिन बस्यो भने हुन्थ्यो, घुम्न हुन्थ्यो।
गाडीमा।
के सामान लान पर्ने भएर गाडीमा आउने भने? कति बेला आउँछ अरे? छिटो भने त उतै हामी बार्बिक्यू खाने ठाउँतिर गयो नि हुन्छ।
कति बेला।
यहाँ हल्का छ गयो माथि
के?
गाडीहरू के।
सोध्नु है मामा के के छ न त केही केही सोध्न पर्नेहरू सोध्नु क्या, यसो हेर्दै हेरे हेरे बिर्सिहाल्ला त फेरि जम्मा।
हेर्दै गयो बिर्सिँदै गयो।
ऊ त पारिपट्टि छ नि, हो त्यो अस्ति हामी आएको थियौँ नि, हो त्यही पारिपट्टि।
अँ। हो।
त्यतै हो पारी।
त्यो क्विन्स
झारै झार भयो कहाँ हो?
बेसन्दाले फोन गरेर। हेलो दाइ।
कान्छा।
हजुर दाइ,
के छ कता?
म यो एफडिआरबाट ब्रुकलिन ब्रिज हुँदै उता वासिङटन जान लाग्यो, वासिङटन एभिन्यू दाइ। त्यो राइल्यान्डको आमालाई लिएर आउने अनि आमाहरूलाई नि सँगै लिएर आएको।
ए ए ए अँ, ए ठिक छ ठिक छ।
हजुर, त्यसै घर बसिराख्नुभन्दा भनेर।
उम्, उम्, अँ, अँ, अँ।
कता हुनुहुन्छ अहिले?
म त यो केटकेटीको सामान किन्न भनेर चाहिँ भोलिको लागि कस्को पस्नु लाग्यो, 20 मिनट यो कस्कोको मुखमै अड्कियो।
ए बन्द कति बजे बन्द हुने आज?
खोइ थाहा छैन कान्छा।
भोलि त बन्द हुँदैन होला नि है?
भोलि बन्द हुन्छ होला।
भ्याउनुहुन्छ कति 8 बजीसम्म खुल्ने नि त?
खुल्नु त खुल्नै पर्ने हो कान्छा। यो कस्को
यो एरिया चाहिँ चाइना टाउन भन्छ।
ए ए यहाँ चाइना टाउन।
यता नेपालीहरू नि मैले एक दुईचोटि बोकेको छु पहिले, त्यसको बाउहरू आएको अनि यहीँ जन्मेर हुर्केकोहरू।
ए।
बन्द हुन्छ 8:30मा हुन्छ क्या।
8:30 रे त
8:30 भन्छ भन्न त खोइ आज चेन्ज भयो नि हुनसक्छ। यिनीहरूले चाहिँ के अरे गुगलमा अपडेट नगरे हुनसक्छ।
आज खुल्छ होला दाइ? के ऊ त्यस्तो के सरकारी बिदाहरू त छैन नि होइन र?
आज त छैन, भोलिको लागि चाहिँ केही हुन्छ। यो त सरकारी हो।
खोल्छ होला। हजुर, एक्लै जानुभयो दाइ?
दिपजङ छ दिपजङ।
ए बुवा आमालाई नि एकछिन निकाल्नु भयो हुन्छ नि त।
बुवामा निकाल्यो भने आमा सुत्नु भयो।
ए
अनि ल सुत्ने मान्छेलाई किन डिस्टर्ब गरिदिनुहुन्छ भनेर गरेन। बाबा चाहिँ हिन्दी फिल्म हेर्न लाग्नु भएको छ। ठिक छ ल जाउँ भनेको नजाने, भोलि जाने, अब बाहिर जाने, आज जान्न भन्ला। लु त लु त्यसो गऱ्यो भने हिँड्यो।
अनि दिपजाङ मात्रै?
दिपजङमा त दिपजङमा जाने भने अब के भने बोकेर।
बिग बस कहिले चढाउनु त दाइ?
बिस्तारै जान्छ बिस्तारै बिस्तारै, हप्तामा एक दिन बिस्तारै बाहिर निकाल्ने कि।
त्यही त, खै नायग्रा फल्स जाने भने त्यस्तै हुन लाग्यो त दाइ।
त्यही त होइन, जानुपर्छ। यो अब जुलाई 4 पछि जाने हो कान्छा।
अब भोलि फोहोर भइहाल्यो, म त ढिलो हुन्छ होला जस्तो लागेर अभिषेकलाई नि केही नि भनिनँ।
के चाहिँ खान्छ?
अभिषेक त भोलि आउँछु भने क्या।
ए भोलि आउँछ कि? ए कतिखेर आइपुग्छ?
खै यति बेलातिर आइपुग्ला, छिटो आयो भने, नत्र बेलुका होला दाइ।
ए ए ए भोलि आउने अभिषेक त्यसो भए।
हजुर, अब नायग्रा फल्स जाने नै टुङ्गो भएन, त्यही भएर केही नभने दाइ।
ए अँ त्यही त टुङ्गो टुङ्गो भएन यताउता त्यो सबै मिल्यो।
हजुर
अब त झन् केटीकेटीको स्कुल लाग्छ फेरि।
हजुर
स्कुल त एक दिन हाफ दिँदा हुन्छ नै।
हजुर
मिलाएर जानुपर्छ कान्छा।
हजुर।
ठिकै छ, राख्ने हो के अरे 2-4 महिना।
हामी अहिले ब्रुकलिनको डाउन टाउनमा छौँ। अनि त्यसपछि यो अगाडिको भाग चाहिँ यो गेम खेल्ने ठाउँ।
कन्सर्ट गर्ने ठाउँ।
कति गएको थियो म धेरै सोचेको थिएँ म।
चक्लेट खाइसक्यो? खोइ where is chocolate?
अनि पर्दैन भनिनुहोस् त नि।
Yes.
के गरेको त म कस्टमर गरेर चाहिँ
म चाहिँ बाथरुम चाहिएको थियो।
त्यो कमाएर त्यस्तो गर्नुहुन्न नि। कस्टमरले कस्तोसँग हेरेको यहाँ त ढ्याल्याङ ढुलुङ बोल्नु सोर्नु हेर्नु तिनीहरूलाई हेर्न पनि हुन रहेछ।
किन?
आफ्नो सुट लाएर हिँड्नु पर्छ, ढ्याल्याङ ढुलुङ गर्नुहुन्न।
कसरी रिसाउँछ तिनीहरू?
तिमीलाई कस्तो टोइलेट जाँदा नजिक हुन्छ
त्यही ओपन जस्तै हुन्छ जो रनिङ चाहिँ हेर्छ।
कराउनु हुन्न नि। होइन कति
जाने। यो बस्छ बाबासित, बाबासित सुत्छ बस्छ, हजुर आउँछ है, मम्मीलाई लिएर जान्छु मैले।
मलाई कसले केयर गर्छ, कसले सुट लाउँछ भन न।
अमेरिकाको न्युयोर्कको ब्रुकलिन सिटीको डाउन टाउनमा हामी हिँडिरहेछौँ।
बस्या बस्या गरे होइन।
चेन्जै हुँदैन
किन दिगदार भएको छौँ?
अमेरिका ल्याउँदा खुसी भएन।
ए कि दङ्ग
सुन्नु पऱ्यो।
Look, McDonald's.
परे हौ यहाँ हेरेर कस्तो कस्तो घर भनेर दङ्ग भए हौ कि दिगदार भए हौ?
सिङ्गापुर बोलाउँदा पनि बोलाउँछ, कस्तो राम्रो भएर आउँछ भन्छ सबै
7-Eleven.
बाहिरिने।
यस्तो के अरे विदेश भाग्ने मान्छेहरू विदेशै बस्दैन, फेरि घरकै हुन्छ। घर हामी के गर्नु अब 6 महिना यता बस्छौँ, 6 महिना उता बस्छौँ, अनि 6 महिना 6 महिना पेन्सन।
5 seconds.
मलाई गरेको थियो। You said like यो तात्दैन छाटेको म्यासेज कति गर्दो रहेछ पागल।
ब्रुकलिन ब्रिजमा हिँडा है, हिँडाएर पारी जा, म पारी बस्छु। अनि पारीबाट
House.
त्यो सिधा गयो भने म्यानहाटन ब्रिज पुगिन्छ। अब हामी चाहिँ लेफ्ट गएर ब्रुकलिन ब्रिज नजिक बसेर चाहिँ झरेर, गाडीबाट झरेर
ए होइन।
हिँड्दै घुम्न जानेछौँ। ब्रुकलिन ब्रिजमा आउँदैन भनेर हुँदैन, आउँछ नि, कुन दिन आउला नि, नआउने ठाउँ पनि आउँछ नि भुइँचालो आउनु।
अब अहिलेसम्म आएको रेकर्ड छ कि छैन?
खै अहिलेसम्म त्यस्तो छैन कि छ कि थाहा। यो अगाडिको यो सेतो बिल्डिङ छ नि, ग्रुप नै हुन्छ। ए दिनमा यहाँ कति कति हजारलाई चाहिँ शपथ खुवाउँछ नि।
कोठाभरि टन्न राखेर गर्छ कि
टन्न राखेर।
के भन्न लाउँछ भाउ?
उनीहरूले के के भन्छ त्यही त्यही भन्ने
ए
S I do S I.
होइन, जे जे भन्छ त्यही त्यही भन्ने हो, ए साइड भन्ने।
त्यो त हाम्रो ऊ मन्त्रीहरूलाई त नै शपथ खुवाए जस्तै
हजुर
मन्त्रीहरू आएर।
थाकेँ हेर, म थाकिसकेँ, म थाकिसकेँ। यो ब्रुकलिन ब्रिज हो है। अब यहाँ पैदल हिँड्ने बाटो छ होइन, जाऊ ल, अर्को बाटो जानुपर्छ। तिर जाने गाडीहरू चाहिँ ट्राफिकमा पऱ्यो। किन हाँसे हजुरआमा?
ब्रिज घुम्न आउँछ नि त है। जो पनि न्यू म्यानहाटन ब्रिजको टुप्पा अलिकति देखिएको छ। बिक्युई हाइवे यो ब्रिजको, यो चाहिँ बिक्युई हाइवे हो। यो देखिएको चाहिँ तल्लो बाटो चाहिँ भेराजोना बिचतिर जान मिल्छ, जेएफके एयरपोर्ट पनि जान मिल्यो त्यहाँबाट। अलि लङ बाटो पर्छ, तलको बाटो जेएफके गयो भने माथिल्लो बाटो चाहिँ सर्ट पर्छ जेएफके जानलाई। यो हामी अस्ति मन्दिर जाँदाखेरि न्यु जर्सी जाँदा
Me and Lexi started racing the other day because we really like races. Lexi, I'll race you. On that weird day, for example. No, the day before. Like, We Are the World day. Like,
यो चाहिँ म म्यानहाटनको